रौतहटको गौर नगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू आज पनि जारी छ। बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म अत्यावश्यक कामका लागि खुकुलो पारिएको कर्फ्यू निरन्तर रहने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। खुकुलो पारिएको अवधिमा पनि सभा जुलुस भने गर्न रोक लगाइएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले विज्ञप्तिमा उल्लेख गरेका छन्। बिहान 8:30 बजेदेखि कर्फ्यू अर्को आदेश नभएसम्मका लागि निरन्तर रहनेछ। गौर नगरपालिकाको पूर्वमा मुडबलवा गेट, पश्चिममा लालबकैया बाँध, उत्तरमा बमनहर र दक्षिणमा गौर भन्सार कार्यालयको 4 किल्लामा कर्फ्यू लगाइएको हो। यो क्षेत्रमा कुनै पनि व्यक्तिलाई आवजावत गर्न, भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न रोक लगाइएको छ। स्थानीय समुदाय बीच विवाद उत्पन्न भएपछि शनिबार दिउँसो 1 बजेदेखि कर्फ्यू लगाइएको थियो। स्थिति नियन्त्रणमा आएको भए पनि थप हिंसाका घटना हुन नदिन कर्फ्यू जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कर्फ्यूको आदेश उल्लङ्घन गर्नेलाई कारवाही गरिने स्थानीय प्रशासनले चेतावनी दिएको छ र शान्ति स्थापनाका लागि सहयोग गर्न स्थानीय बासिन्दालाई आग्रह गरेको छ। गौरमा दुई समूह बीचको झडपमा संलग्न 23 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार पक्राउ पर्ने दुवै पक्षका छन्। मुस्लिम समुदायको तर्फबाट झडपमा सहभागी जनमत पार्टीका जिल्ला संयोजक शेख जमशेद सहित र हिन्दू पक्षका वडाध्यक्ष बिहारी प्रसाद शाह तेली सहित 23 जनालाई प्रहरीले पक्राउ गरेको छ। शेख जमशेद पूर्व वडाध्यक्ष पनि हुन्। शुक्रबार दुवै समुदायबीच छलफल गराएर प्रशासनले सहमति गराए पनि शनिबार बिहानैदेखि झडप सुरु भएको थियो। झडप र आगजनी हुन थालेपछि प्रशासनले त्यस क्षेत्रमा कर्फ्यू लगाएको छ। कर्फ्यू लगाएपछि स्थिति प्रहरीको नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी विष्णु प्रदीप बस्यालले बताए। यस्तै त्यहाँको सुरक्षा अवस्थाबारे केन्द्रीय सुरक्षा समितिमा पनि गम्भीर छलफल भएको छ। त्यस क्षेत्रसहित समग्र मधेसको शान्ति सुरक्षाको अवस्था बुझ्न कार्य विभागका प्रमुख एआईजी उमाप्रसाद चतुर्वेदीलाई खटाउने निर्णय भएको छ। केन्द्रीय सुरक्षा समितिले त्यहाँ दुवै पक्षलाई सामाजिक तथा धार्मिक सद्भाव कायम राख्न आग्रह गर्दै गैर कानुनी कार्य गर्नेलाई कानुनी दायरामा ल्याइने जानकारी गराएको छ। सरकारले रौतहटमा भएको घटनामा सबैलाई उच्च संयमता अपनाउन आग्रह गरेको छ। रौतहटमा दुई समुदाय बीच भएको विवादले उत्पन्न अवस्थाबारे छलफल गर्न शनिबार दिउँसो केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। सुरक्षा निकायका चारवटै प्रमुख सहित बसेको बैठकले रौतहटमा सद्भाव कायम गर्न आग्रह गरिएको गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले जानकारी दिए। रौतहटको घटनामा सबैलाई उच्च संयमता र सद्भाव कायम गर्न आग्रह गरिएको छ। जिल्ला सुरक्षा समितिलाई सबै निकायसँग समन्वय गरेर उचित सुरक्षा व्यवस्था कायम गर्न निर्देशन दिएको छ। बैठकको निर्णयबारे जानकारी गराउँदै उनले भनेका छन्। रौतहटको तनावलाई साम्य पार्न जिल्ला प्रशासनले एकीकृत सुरक्षा संयन्त्रको रणनीति अख्तियार गरेको छ। शनिबार 1 बजेदेखि कर्फ्यू जारी भएसँगै जनजीवन सामान्य बन्दै गएको र प्रहरीले हुलदङ्गा गर्नेहरूलाई कडा निगरानीमा राखेको छ। प्रमुख जिल्ला अधिकारी सीडीओ दिनेश सागर भूषालका अनुसार निर्वाचन सुरक्षाका लागि सेना पहिलेदेखि खटिएकाले स्थिति संवेदनशील बनेपछि जिम्मेवारी छुट्याएर पठाएको छ। नेपाली सेना मन्दिर, मस्जिद, महत्वपूर्ण सरकारी भवनको रक्षामा छ। प्रहरीहरू हुलदङ्गा आगजनी रोक्नेतर्फ रहेका छन्। उनले मुस्लिम धर्मावलम्बीहरूको रमजान चलिरहेको र मस्जिद नजिक भइरहेको विवाहमा डीजेले ठूलो आवाजमा गीत बजाएको भनेर विवाद उत्पन्न भएको बताएका छन्। दुई समूह बीचको लफडाका कारण बिहिबार रातिदेखि नै रौतहट तनावग्रस्त बनेको थियो।